त्यस कारणले डराउनु पर्दैन प्रियहरू। म चाहिँ डराउँदिनँ, म सत्यतामा हिँड्छु, म सही कुरामा हिँड्छु। र सही कुरामा हिँड्दाखेरि अरूलाई तितो लाग्छ सत्य कुरा, झुट कल कपट अनि यस्तो चिल्लो धसेको मनपर्छ। सही कुरा त तितो हुन्छ, गाली हप्की हुन्छ त्यहाँ सही काम गरेन भने, बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अब्राहमले त्यसरी पुरा गर्नुभएको छ। र अब्राहमको सत्य परमेश्वरप्रति के थियो? विश्वास थियो। साराको विश्वास थिएन। मेरो त कोख पनि बन्द आएको छ, ए मेरो श्रीमान त हागारकोमा जानुहोस् जानुहोस् भनेर दिनदिनै किचकिच गरेर हागारकोबाट के जन्म्यो? इस्माइल जन्मेको होइन त? परमेश्वरको करार भङ्ग गरेको, परमेश्वरलाई थुक्का गरेर थुकेको, परमेश्वरलाई लात्ती हानेको, परमेश्वरलाई तुच्छ ठानेकी थिए। कसले? सारैले। अनि अब्राहमलाई किचकिच किचकिच गरेर उता हागारकोमा जानुहोस् र हागारले चाहिँ त्यो मेरो नकुर्नीबाट मिश्री नकुर्नी छ, त्योबाट चाहिँ मलाई सन्तान हुनेछ, परमेश्वरले मलाई त्यहाँबाट सन्तान दिनुहुनेछ, जानुहोस् कि जानुहोस् भनेर साराको किचकिच, धेरै किचकिचले र गनगनले गर्दा अब्राहम जानुभएको थियो। जस्तो कसकोमा? हागारकोमा। होइन भने त्यहाँ प्रेम थियो भने के हुन्थ्यो पछि? तपाईँको पाप, अब हागारले पेट बोकेपछि त तपाईँको पाप तपाईँकै शिरमाथि परोस् भनेको छ नि फेरि कसले? सारैले। किनभने हागारले चाहिँ कसलाई? सारालाई तुच्छ दृष्टिले हेर्न थाली। त्यस धडै छाल्नु दिया। त्यस कारणले गर्दाखेरि परमेश्वरले अनि के गर्नुभएको छ त्यहाँनिर? अब्राहम तिम्रो नोकरी तिम्रो हातमा छ भनिदिनु भयो। त्यो त सारैको करले मात्रै गएर त्यहाँनिर त होइन संसर्ग भएर पेटमा बच्चा आएको थियो नि त, हो। त्यस कारण उहाँलाई माया थिएन, अब्राहमलाई त साराकै माया थियो। उहाँ त व्यभिचारमा कामुकतामा माया गरेर राम्री गरेर जानुभएको होइन, तिमी जवानी भनेर जानुभएको त। त्यो भए त माया हुन्थ्यो नि त, हो कि होइन भन्दा? तपाईँको पाप तपाईँकै शिरमा पर, त्यो हागार, त्यो मेरो नकुर्नी गर्भवती भएपछि मलाई तुच्छ दृष्टिले हेर्न लागेकी छे भन्दाखेरि अब्राहमले के भनिदिनु भयो? तिम्रो नकुर्नी तिम्रो हातमा छ भनिदिनु भयो। अनि त्यहाँ सारैले नि कठोर व्यवहार गरिन् र भागेर जाँदाखेरि परमेश्वरले के भन्नुभयो? ए हागार त कहाँ छ, तेरै मालिकनीको अधीनमा बस भन्नु। नत्र हागार धन्यवादी भएर हो मालिकलाई आफ्नो पतिको रूपमा पायो, मालिकनीलाई आफ्नो दिदीको रूपमा पायो, कति धन्यवादी भएर खुसी भएर सेवा गर्नुपर्ने होइन र? त्यो पनि मालिकनी भएको थियो नि। नकुरको दर्जा नकुरमै हुन्छ, बुझ्नुभयो? र नकुर्नी नै भएपछि आफूले तुच्छ दृष्टिले हेरेको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि आज अब्राहम, मुस्लिमहरूले पनि हाम्रो पिता अब्राहम भन्छ, यता यहुदीहरूले नि हाम्रो पिता को हो, हामी पनि हाम्रो विश्वासको पिता अब्राहम भन्छौँ। आमेन।
आमेन।
अनि अब्राहमको दुईटा सन्तानको बिचमा लडाइँ भएको छ कि छैन? इस्माइलको सन्तान मुस्लिमहरू र इसहाकको सन्तान हिब्रूहरू। इजरायलमा सारा वरिपरिको मुस्लिम कन्ट्री लाग्दा पहिला 6 वर्ष अगाडि नै हार्यो, योचोटि नै हार्यो होइन त? हिजो कि कहिले वार्ता भयो मिलापको, बुझ्नुभयो? जित्दैन नि। त्यहाँ के छ? अब्राहम, इसहाक, याकुबको परमेश्वरले त्यहाँ शक्ति दिनुभएको छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि परमेश्वरले साराको महिनावारी नखोलिकन के भन्नुभएको थियो उहाँले? परमेश्वरले छोरा हुनेछ अब्राहमलाई भन्नुभएको थियो। आमेन।
आमेन।
आकाशको तारा गनेर गर्न सक्छ? सक्दिनँ। समुद्र बालुवाको कण गनेर गर्न सक्छ? ए अब्राहम सक्दिनँ। हो, तेरो सन्तान चाहिँ समुद्रको बालुवाको कणसरी र आकाशको तारा जति कि हामी भएनौँ त, हामी पनि हाम्रो विश्वासको पुर्खा अब्राहम भन्छौँ। आमेन। त्यही भएर हामीले करार परमेश्वरसँग बाँधेको र प्रतिज्ञा कहिले पनि भङ्ग गर्नु हुँदैन।
आमेन।
मान्छेको निगाह खोज्ने होइन, परमेश्वरको निगाह खोज्ने। कसको निगाह?
आमेन।
परमेश्वरको निगाह खोज्ने हो, परमेश्वरको समीप जाने हो, हृदयको अन्तस्करणदेखि परमेश्वरलाई खोज्ने हो, मान्छेलाई होइन प्रियहरू। त्यस कारणले हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ।
आमेन।
र अगमबाणी भनेको उहाँको समयमा पुरा हुन्छ। सावित्राको महिना नहुँदै मैले छोरा हुन्छ भनेको थिएँ कि थिइनँ?
आमेन।
जब मैले बप्तिस्मा दिएपछि तपाईँको महिनावारी भएको भएन। यो परमेश्वरको सानो कुरो हो, तपाईँलाई त लाग्ला अहिले साधारण, नहुँदा त्यो ठुलो कुरो थियो, अहिले साधारण लाग्छ मान्छेलाई। अनि तपाईँको के भयो? गर्भैभित्र सानो भ्रूण होइन, सानो बोक्नुभन्दा अगाडिदेखि नै मैले छोरा हुन्छ पाउनुहोस् कि पाउनुहोस् भनेको थिएन। महिनावारी त भयो, तपाईँले फेरि औषधि खाएर रोक्ने औषधि खानु भएन, गर्भ नबस्ने हो कि होइन? सत्य बोल्नुहोस् न। हो,
औषधि होइन, 3 महिने सुई
3 महिना सुई भने त्यो औषधि होइन त। गर्भ रोक्नलाई के अरे 3 महिना सुई लगाएको चाहिँ औषधि होइन अरे, उहाँले औषधि खाएको होइन अरे, 3 महिना सुई लगाएको त्यो चाहिँ औषधिको काम गरेर त्यसले।
गर्छ।
त्यस कारणले गर्दाखेरि महिनावारी भएपछि तपाईँले फेरि औषधि के अरे छोरा हुँदैन भनेर शङ्का लागेर छोरी छोरी तिनजना भएर सुई पनि लाउनु पाउनुहोस् कि पाउनुहोस्। मैले भने परमेश्वरले मलाई छोरैको आकार दिनुभएको थियो क्या, छोराको सानो लिङ्गबाट छोरा चिनिन्छ नि त होइन, यौन अङ्गबाट चिन्ने हो नि त छोरा र छोरी त। अलिक उमेर बढ्दै गएपछि पो बडी स्ट्रक्चर चाहिँ फरक हुन्छ र होइन, स्त्री जातिहरूमा बच्चालाई स्तनपान गराउनु पर्ने भएको हुनाले होइन अलिकति हाम्रो बनावटमा फरक हुन्छ र चिन्छ त। न त सानो बच्चा त के त, केटा पनि उस्तै केटी पनि उस्तै देखिँदैन र, केबाट चिन्ने हो? यौन अङ्गबाट। तपाईँको छोराको त्यो दुइटै मैले देखेको थिएँ, यत्रो यत्रो डल्लो र यत्रो यत्रो के अरे सानो पिसाब गर्ने के भन्छ त्यसलाई, लिङ्ग भन्छ होइन, त्यो मैले देखेको थिएँ। छोरै भएन त पछि जब तपाईँको अनि पछि चाहिँ हस्पिटल गएर त्यही गर्भमा छोरा छ र पनि शङ्कै शङ्का थियो तपाईँलाई, होइन होला होइन होला होइन होला थियो तपाईँको हृदयमा। सत्य बोल्नुहोस् न, परमेश्वरमा सत्य बोल्नुपर्छ मान्छेबाट। जबसम्म तपाईँ शारीरिक मान्छे छ तपाईँ आत्मिक हुनु बढी देखाउनु खोज्नुहुन्छ। जब मान्छे आत्मिक छ आफू चाहिँ केही होइन आफ्नो गल्ती धेरै देखाइन्छ, बुझ्नुभयो? अनि भरे त्यो धेरै कालोमा जति कालो लागे पनि कालो समय हुन्छ, ऊ चाहिँ राम्रै शुद्ध राम्रो पवित्र देखाउनु खोज्छ, बुझ्नुभयो? धेरै हुनुहुन्छ तपाईँहरू त्यस्तो व्यक्ति यहाँ आफूलाई खत्तम सोच्दैन, प्रभुको अगाडि आफूलाई इन्कार गर भनेको छ तर आफूलाई इन्कार गर्दै गर्दैन। के छ म ठिकै छु नि, प्रभुको वचनले म त अहिले एकदम स्मार्ट भइसक्यो, म त एकदम जान्ने भइसक्यो भनेको छ। न स्वर्गीय भाषा न आत्मिक आँखाले न परमेश्वरसँग बोलेको छ। अर्काले दिएको वचनको, अर्काले प्रकाश पारिदिएको वचनको आडमा मात्रै आडम्बरी कुरा गर्नु हुँदैन त्यसरी अर्काको आडमा, आफूले देख्नुपर्छ पहिला। त्यस कारणले तपाईँलाई शङ्का थियो कि थिएन भन्नुहोस् त? थियो नि अन्तिमसम्म, तपाईँलाई विश्वासै थिएन। जब पाउने बेलामा छोरा छ भने डक्टरले फुर्केर गएर तपाईँले पेट चिरेर जन्माउनु भयो होइन, तलैबाट जन्मिन्छ, मैले नर्मल भनेको थिएँ। सबिता के छ पेटमा छोरी छ है तिम्रो, छोरीको अङ्गा देखिरहेको मैले यत्रो नै, अँ छोरा मलाई नकराउनु पाछो म त छोरा नै पाउने भनेको थियो। अनि त पछि त अनि उसको पनि छोरी नै हो। पहिले मैले उसको गर्भमा बच्चा सानो भर्खर 1 महिनाको हुँदाखेरि त्योभन्दा अगाडि नै छोरी हुन्छ भन्दै मैले। पहिला छोरा हुन्छ भने छोरै थियो, त्यो छोरा मऱ्यो। सुदूरपश्चिमको भाइ बहिनीको छोरा हुन्छ भने छोरै जन्म्यो। यहाँ कसको चाहिँ अगमबाडी पुरा भएको छैन? हामी त परमेश्वरले मलाई पहिल्यै देखाउनुहुन्छ त्यो अङ्गहरू क्या, तपाईँ गर्भमा नआइकन छोरी नै छोरीको अङ्ग पिसाब गर्ने ठाउँ देख्छु, छोराको पनि त्यो छोराको पिसाब गर्ने कुरा देख्छु, अनि मैले अगमबाडी गरिदिन्छु। कसरी कति मान्छेले अगमबाडी गर्ने अरे, अनि त्यहाँदेखि त अर्काको कुनै के पस्ने अरे, छोरा हुन्छ भनेको त छोरी भयो नि सरी माग्नु अरे। त्यस्तो अगमबाडी हुँदैन। परमेश्वरले आफ्नो अगमवक्ताहरूलाई सबै कुरो देखाउनुहुन्छ। पृथ्वीमा हुने कुरो नि परमेश्वरले नि आफ्नो दासहरूलाई केही पनि नभनिकन पृथ्वीमा केही पनि गर्नुहुन्न।
आमेन।
सोदोम र गमोरामा
अब्राहमलाई।
अब्राहमलाई स्वर्गबाट आगो र गन्धक झार्नेछु भनेर भन्नुभएको थियो। निनवे सहरमा कसलाई भन्नुभयो? योनालाई भन्नुभएको थियो। आमेन। तर प्रभु आउने दिन न त प्रभुलाई थाहा हुन्छ न त स्वर्गदूतलाई, पितालाई बाहेक कसैलाई थाहा हुँदैन। पिता त प्रभु आउनुहुन्छ, प्रभुलाई सबै थाहा हुन्छ। त्यस कारणले यस पृथ्वीको निन्द्रामा परेको व्यक्तिहरूलाई थाहा हुँदैन, तर पृथ्वीमा उहाँको आफ्नो दास अगमवक्तालाई नभनी केही पनि गर्नुहुन्न भन्नुभएको छ। आमेन।
आमेन, आमेन।
त्यस कारणले अगमवक्ताहरूलाई, साँचो अगमवक्ताहरूलाई सबै थाहा हुन्छ। तर जसले चाहिँ झुटो अगमबाडी गर्छ नि त्यसले चाहिँ त्यसरी झुटो गर्छ। हाम्रो चर्चमा त जे पनि पुरा भएको छ, तपाईँहरू हो कि होइन भन्नुहोस् त यहाँ सुन्ने।
आमेन, आमेन।
यो चर्चमा बौलाको मान्छे आएर निको भएर गएको छ। आमेन।
आमेन।
यो चर्चमा खुट्टा नटेक्ने मान्छे चाहिँ खुट्टा टेके गुमुत सोरिएको मान्छेहरू अहिले यहाँनिर ठम ठम हिँडेको छ कि छैन निको भएर?
आमेन, आमेन।
त्यस कारणले गर्दाखेरि जसले नि आफ्नो परमप्रभु परमेश्वरलाई परमेश्वरको वचन अनुसार जिउँछ नि त्यसलाई कुनै विपत्ति, त्यसलाई कुनै पनि किसिमको रोग बिराम भाइरसले छुँदैन र त्यस्तो किसिमको चाहिँ नि उमा तपाईँहरू बस्नु पर्दैन।
आमेन।
सत्य हो, त्यस्तो विपत्तिमा पर्नु पर्दैन परमेश्वरको वचन। अनि तपाईँहरू कुनै पनि विपत्तिमा पर्नुहुने छैन भनेर मैले चाहिँ वचन दिन्छु। तर तपाईँहरू चाहिँ वचन अनुसार हिँड्नुहुन्न, आफ्नो कामुकताले मातेर आफ्नो चाहिँ इच्छामा हिँड्नुहुन्छ भने विपत्ति आइलाग्छ। मान्छेको निगाह खोज्नुहुन्छ भने विपत्ति आइलाग्छ। गोप्य सिपहरू चलाउनु हुन्छ भने तपाईँहरूले अर्कालाई पागल बनाउनु खोज्दाखेरि नि बोक्सा बोक्सीहरूले छौडाहरूले अर्कालाई पागल बनाउने, अर्कालाई लाटो बनाएर भूतात्माहरूले के गर्छ अरे बाइबल लेखेछ, आफ्नो अधीनमा राख्छ मान्छेलाई लाटो बनाएर अर्कालाई त्यो गर्छ भने तपाईँहरू आफै बौलाउँछ, आफै पागल हुन्छ। त्यो गोप्य सिप चलाउनेहरू, तन्त्र मन्त्र टुनामुना गर्नेहरू आफै आफ्नै शिरमा पर्छ।
नत्र भने तपाईँहरू कुनै पनि विपत्तिमा पर्नुहुने छैन। कारण हामी परमेश्वरको वचन अनुसार जिउँछौँ। आमेन।
आमेन।
के गर्छौँ अरे? हामी परमेश्वरको वचन अनुसार जिउँछौँ। हालेलुया।
आमेन।
यो म त यो कुरा त साहसपूर्वक तपाईँलाई घोषणा गरिरहेको छु। आमेन।
आमेन।
परमेश्वरको शक्तिद्वारा घोषणा गरिरहेको छु मैले।
आमेन।
साहसपूर्वक परमेश्वरको के हुन्छ, जब पवित्र आत्मा आउँछ तिमीहरूमा, तिमीहरूलाई शक्ति पाउनेछौ।
आमेन।
उहाँको शक्तिमा घोषणा गर्छु म त। हालेलुया।
आमेन।
प्रमाणित गरेर देखाइदिएछु। यहाँ कोरोना लागेको मान्छेलाई प्रार्थना गर्दा निको भएको छ।
आमेन।
सर त मलाई यहाँ पोहोरको लकडाउनमा नि हामी यस्तै थियौँ, यसपालि लकडाउनमा नि यतिकै छौँ हामी।
सरेन।
आमेन।
हालेलुया। हामीलाई डर छैन। तपाईँहरू परमेश्वरको वचन अनुसार जिउनु हुन्छ भने चाहिँ कुनै पनि किसिमको तपाईँले सामना गर्नु पर्दैन भाइरसको। हालेलुया।
आमेन।
नत्र भने होप्नी र पिनासको जस्तै आउँछ, एलीको जस्तै विपत्ति। विपत्तिमा पर्नुको कारण चाहिँ के हो? तपाईँले परमेश्वरको वचनलाई उल्लङ्घन गर्नुहुन्छ नि, जहिले अभाव हुन्छ त्यो मान्छेलाई चाहिँ है, रोग बिरामहरू आइलाग्ने है, अनि हरेक कुराहरू नाटकहरू हुने हुन्छ जीवनमा। परमेश्वरको वचन अनुसार तपाईँले दशांश दिनुहुन्न भने, परमेश्वरको वचन अनुसार तपाईँले परमेश्वरलाई विश्वास गर्नको सट्टो परमेश्वरलाई विश्वास गर्न मानिसलाई विश्वास गर्छ भने, परमेश्वरको के खोज्नु, निगाह खोज्नुको सट्टो मानिसको निगाह खोज्छ भने वचनलाई उल्लङ्घन गर्नुहुन्छ, त्यसकारण तपाईँहरू विपत्तिमा पर्नुहुन्छ। वचनलाई उल्लङ्घन गरे के हुन्छ?
विपत्तिमा पर्छ।
विपत्तिमा सत्य पर्छ। समस्या, विभिन्न किसिमको समस्याहरूमा पर्नुहुन्छ। किनभने परमेश्वरलाई नै त परमेश्वरको विरुद्धमा तपाईँले पाप गर्नुहुन्छ, पापको कारण पापको पर्खाल खडा गर्नुहुन्छ। के गर्नुहुन्छ? परमेश्वरको वचनलाई उल्लङ्घन गरेर तपाईँहरू पाप गर्नुहुन्छ, पापको पर्खाल खडा गर्नुहुन्छ अनि तपाईँहरू विपत्तिमा पर्नुहुन्छ। पापको पर्खाल खडा, पापको पर्खाल नहुने हो भने सबै कुरामा तपाईँको उन्नति प्रगति भएर जान्छ।
आमेन।
पापको अब यतापट्टि पापको पर्खाल छ, उतापट्टि परमेश्वर जानु पर्यो, त्यो फुटाउनु परेन, परै परेन यो फुटाउनुला।
पर्यो।
अनि पापको पर्खाल पहिला भत्काउनु पऱ्यो नि आफ्नो हृदयको पापको पर्खाल। त्यस कारणले गर्दाखेरि तपाईँहरूको जीवनमा समस्या देखिनु चाहिँ, तपाईँहरूको जीवनमा समस्याहरू देखिनु कारण, आपत्ति विपत्तिहरू आउनु कारण, रोगी बिरामीमा पर्नुको कारण चाहिँ परमेश्वर र तपाईँको बिचमा चाहिँ समस्या छ। बुझ्नुभयो? आत्मिक नियममा तपाईँ ठिक छैन, परमेश्वरको आज्ञा पालन गरेर हिँडेको छैन, तपाईँ सत्यतामा छैन, तपाईँले आफ्नो पुरानो स्वधार्मिकता त्याग्नु भएको छैन, त्यस कारणले आपद विपदमा पर्छ। विचार गरेर हुन्छ। परमेश्वर त एकदम, परमेश्वरको त न्यायको परमेश्वर हुनुहुन्छ, विचार गरेर हुँदैन।
आमेन।
अनि अगमबाणी चाहिँ परमेश्वरबाट को हो र त्यो चाहिँ सत्य हुन्छ र पुरा हुन्छ र त्यो अगमबाणी पहिले देखेको पनि हुन्छ, आत्मिक आँखा खोलेको हुनुपर्छ।
आमेन।
अगमवक्ताहरूको आत्मिक सबैका क्रिस्चियनहरूले त चिन्नको त सबैजनाको आत्मिक आँखा खोलेको थियो। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 14:3 एकजनाले पढ्दाखेरि के रहेछ, लु पढिहाल्नुहोस् त, हेरौँ सुनिहालौँ छिट्टो है।
14:3।
तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ।
आमेन। अगमबाणी बोल्ने मानिसले चाहिँ कसको लागि बोल्छ अरे?
मानिसहरूसँग।
मानिसहरूसँग नै बोल्दछ। तिमीहरूको यो यो छ, तिमीहरूको यस्तो छ, लुकेको कुराहरू देखाउने, पछि आउने कुराहरू देखाउने। त्यस कारणले गर्दाखेरि अनि तिनीहरूको आत्मिक वृद्धि हुन्छ र उत्साह र अनि सान्त्वनाको निम्ति नै बोल्दछ। आमेन।
आमेन।
मेरो गल्ती छ भने हप्काऊ, अर्ती देऊ, चेतावनी देऊ पनि भनेछ नि यहाँनिर, होइन? त्यस कारणले परमेश्वरको वचनमा आधारित हुन्छ अगमबाणी। आमेन।
आमेन।
के त हाम्रो चर्चमा रेबिकाको के अरे साराको बन्दा भएको कोख बाँझी स्त्रीको परमेश्वरले महिनावारी खोलेर छोरा दिनुभयो। सावित्राको महिनावारी बन्द भएर हस्पिटलमा कुदी हिँड्दाखेरि कति लाखौँ लाख पैसा सक्यो। त्यहाँदेखि महिनावारी खोलिदिएर छोरै हुन्छ गर भन्दा 3 महिने सुई लाउनु भयो। पछि फेरि छोरै हुन्छ भन्दा शङ्का थियो। हस्पिटलमा डक्टरले एक्सरे गर्दैछ मात्रै फुरुक फुरुक भएर उज्यालो अनुहारै चेन्ज भएको थियो। अनुहारले नै बताउँछ नि मान्छेको शङ्का भएको र नभएको। वचन अनुसार यहाँ पुरा भएको छैन त।
छोरा हुन्छ भने छोरै भयो, छोरी हुन्छ भने छोरी नै भएको छैन त यहाँ धेरैजनाको।
आमेन।
किन आमेन भन्नु न, तपाईँ किन चुप बस्नुहुन्छ? राम्रो छु भनेर देखाउनु खोज्नु भएको? आफ्नो स्वीकार गर्नुपर्छ परमेश्वर। जब स्वीकार गर्दैन तपाईँभित्र समस्या छ। हामी आमेन भनिदिउँ कराएर, बुझ्नुभयो?
आमेन।
कसैले पो के भन्छ कि कता पो के भन्छ कि भन्ने हामीलाई त्यस्तो आउँदैन। र दोस्रो तिमोथी 3:16 पनि पढिदिनुहोस् त।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन।
आमेन।
अनि हो त नि, सम्पूर्ण पवित्र शास्त्र चाहिँ कसको प्रेरणाले लेखिएको अरे?
परमेश्वरको।
परमेश्वरको प्रेरणाले लेखेको हो। दोस्रो तिमोथी 3:16 पढ्नु भएको होइन?
हजुर।
अगमबाट यहाँ पहिलो थेसलोनिकी 5:20 अगमबाणीलाई तुच्छ नठान भनेको छ। तिमीहरूको सम्पूर्ण आत्मा प्राण शरीर चाहिँ निष्कलङ्क पार भन्नु पनि भएको छ अलिक तलतिर छ। त्यस कारणले अगमबाणीलाई तुच्छ नठान भन्नुभएको छ कि। अगमबाणी चाहिँ सत्य भएको छ नि, तुच्छ ठान्नु भएको नि शङ्का गरेको छु तपाईँहरूले पहिला। छोरा पाउँ, छोरी देखिरहेको छु मैले, परमेश्वरले देखाएन छोरा पाउँछु भन्नेले पनि तुच्छ ठानेको अगमबाणी र छोरी नै भयो। प्रभु धन्यवाद, राजा हिजकियलले जस्तो धन्यवाद, छोरी रहेछ, मलाई छोरा पाउने इच्छा छ, कृपया जे माग्छु परमेश्वरले तिमीहरूले के माग्छौ, जे माग्छौ त्यो दिनेछु भन्नुभएको छ नि त। प्रभु मलाई छोरै दिनुहोस् भनेर मैले प्रार्थना गरिदिन्थेँ, परमेश्वरले गर्भभित्र बदलिदिनु हुन्थ्यो नि त्यो अङ्गा, यौन अङ्गा नि बदलिदिनुहुन्थ्यो क्या, लिङ्गमा परिवर्तन गरिदिनुहुन्थ्यो। परमेश्वरमा त्यो शक्ति छ। आमेन।
आमेन।
परमेश्वरको आत्माबाट बन्ने कुरो क्या सबै। हालेलुया।
आमेन।
अनि कति गर्यो? दोस्रो तिमोथी 3:16 होइन त? ल, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। आमेन। अनि परमेश्वरको जस्तो हाम्रो प्रतिबिम्बित हुने, परमेश्वरमा आत्मिक आँखा खोलेको सबै कुरो देख्ने हाम्रो रूप पनि चेन्ज हुनु पर्यो नि त। आमेन।
आमेन।
आमेन। अनि सम्पूर्ण अनि परमेश्वरले चाहिँ अर्ती दिनलाई, धार्मिकतामा तालिम दिनलाई, आफ्नो हृदयभित्र थोत्रे हृदयलाई सच्याउनलाई भनेको छ है। यहाँनिर तीतसमा नि भनेको छ, अर्ती देऊ, उपदेश देऊ, हप्काऊ भन्नुभएको छ। आमेन।
आमेन।
तीतसमा हो। त्यसरी पो यहाँ त प्रभुले त के भन्छ, अर्ती पनि देऊ, उपदेश पनि देऊ, हप्काऊ पनि भन्नुहुन्छ त। अनि यहाँ मासतिर के भनेको छ फेरि अलिक तलतिर 4:2 वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, बेसमयमा अर्ती देऊ, हप्काऊ भन्नुभएको छ। आमेन।
आमेन।
उत्साह पनि देऊ, धैर्यमा शिक्षा दिने कुरामा तिमी नचुका।
आमेन।
धैर्यमा शिक्षा पनि दिन्छु, मजाले हप्काइ पनि दिन्छु। तपाईँहरू आफ्नो ज्ञान बुद्धिमा बोल्नुहुन्छ। रोमी 8:1 एकचोटि पढिदिनुहोस् त, मै पढिदिनेछु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। आमेन। न त तपाईँलाई भाइरसले दण्ड दिन सक्छ होइन, तपाईँ त तर परमेश्वरमा आत्मिक हुनु पर्यो क्या। फेरि परमेश्वर र तपाईँको बिचमा समस्या हुनु भएन। न त भाइरसले दण्ड दिन्छ, न त कुनै रोग बिरामी नै आइपर्छ, न त आपद विपद नै आइपर्छ। परमेश्वरसँग तपाईँ एकदम ठिक हुनुहुन्छ भने नि त्यो हुन्छ। बुझ्नुभयो? अब्राहम गएको ठाउँमा अब्राहमको वरिपरि बसेको मान्छेले आशिष पाएको छ कि छैन? धार्मिक मान्छे त्यहाँ हुँदा याकुबको कारणले लाबानले आशिष पाएको छ नि।
लाभन।
तपाईँहरूको पास्टर कस्तो छ नि? पास्टरको कारणले गर्दा नि आशिष आउने नआउने हुन्छ, कसै चाहिँ दुर्बलताहरू बोकिराख्नुपर्ने हुन्छ, याद गर्नुहोला। किनभने पापमय स्वभावमा 6 भनेको छ है, रोमी 8:6 किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भन्दछ।
जीवन।
पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो अनि परमेश्वरको व्यवस्था।